वर्षायाममा उपत्यकावासीले मेलम्चीको पानी उपभोग गर्न पाएका छैनन्। मेलम्ची खानेपानी आयोजनाबाट वर्षमा करिब 5 देखि 6 महिना मात्र मेलम्चीको खानेपानी उपभोग गर्न पाएका छन्। उपत्यकावासीले 12 महिना मेलम्चीको पानी कहिले खान पाउला भन्ने बारे बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा प्रश्न उठेपछि मेलम्ची खानेपानी आयोजनाको हेडबक्स सारेपछि मात्रै काठमाडौँ उपत्यकामा 12 महिना पानी ल्याउन सकिने खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले बताउनुभयो।
अहिले पनि मेलम्चीको लागि एडिबीले अध्ययन गराइरहेकै छ र अहिले त्यहाँको चाहिँ हेडवर्क्स नसारिकन चाहिँ काठमाडौँमा 12 महिना पानीको आपूर्ति गर्न सकिँदैन भनेर चाहिँ क्यानाडियन कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले, मैले भने river morphology, geology, design, structure design सबै अरू विधाका गुरुहरूले रिभ्यू गरेर, पेयर रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने।
2078 साल असार 1 गते प्राकृतिक विपदका कारण मेलम्चीको खानेपानी आयोजनाको हेडबक्स क्षति गरेको थियो। त्यस यता हेडबक्सको मर्मत सम्भारको काम भइरहेको छ। यस वर्ष पनि वर्षातको समयमा पानी पठाउँदा थप क्षति हुन सक्ने भन्दै गत असार 10 गतेदेखि मेलम्चीको पानी काठमाडौँ ल्याउन बन्द गरिएको छ। साबिककै हेडबक्सबाट वर्षायाममा पानी खुवाउन नसकिने भन्दै बाढी जोखिम कम भएको क्षेत्रमा हेडबक्स निर्माण भएपछि मात्र उपत्यकावासीलाई 12 महिना मेलम्चीको पानी खुवाउन सकिने मेलम्ची खानेपानी आयोजनाका प्रमुख रत्न लामिछानेले बताउनु भएको छ।
अहिलेको हेडवर्क्स प्रयोग गर्न सक्ने अवस्था नभएको कारणले गर्दा यो हेडवर्क्सलाई रिलोकेट गर्नको लागि अहिले भएको जहाँ हेडवर्क्स छ त्योभन्दा माथिल्लो क्षेत्रको करिब 800 देखि 1000 मिटरको दुवैपट्टि जहाँ हार्ड रक छ त्यस्तो स्थान, उपयुक्त स्थानमा हेडवर्क्स सार्ने भनेर मन्त्री परिषदबाट पनि सैद्धान्तिक सहमति प्राप्त भइसकेको अवस्था छ।
एडिबीले मेलम्ची खानेपानी आयोजनाका लागि 2 अर्ब रुपियाँ अनुदान दिने भएको छ। हेडबक्स सार्नका लागि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति पाइसकेको छ। मेलम्चीबाट कुनै प्रशोधन बिना पानी काठमाडौँ पठाइरहेको अवस्थामा वर्षातको समयमा पानी पठाउँदा टनेलमा ग्रेगर र माटो जमेर क्षति हुन सक्ने भएकाले वर्षातको समयमा पानी नपठाइएको मन्त्रालयले जनाएको छ। भदौदेखि मेलम्चीको पानी काठमाडौँ पठाइने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ।
हाम्रा 100 भन्दा बढी बोरिङहरू छन्। ती 100 भन्दा बढी बोरिङहरूबाट करिब 4 करोड लिटर बराबरको पानी अनि सतह स्रोतबाट 6 करोड लिटर बराबरको पानी चाहिँ गरेर 10 करोड लिटर पानी चाहिँ हामीले सङ्कलन गरेर अहिले 6 देखि 12 दिनसम्मको अन्तरालमा चाहिँ हामीले पानी वितरण गर्दै आइरहेको अवस्था छ।
अहिले भूमिगत र सतह स्रोतबाट 10 करोड लिटर पानी सङ्कलन गरेर 6 देखि 12 दिनको अन्तरालमा काठमाडौँ उपत्यकामा पानी वितरण गरिरहेको छ। भूमिगत स्रोतबाट 4 करोड लिटर र सतह स्रोतबाट 6 करोड लिटर बराबर गरी 10 करोड लिटर पानी सङ्कलन गरेर वितरण भइरहेको हो। जितेन्द्र रसिक, AP1।